सबैजनालाई जय मसीह, जय मसीह।
जय मसीह।
हामी धेरै भए जस्तो गरेर गरौँ। जय मसीह,
जय मसीह।
कति धेरै भेला भएका छौँ। अनलाइनमा रहनुहुने सबै प्रियजनहरूलाई पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि आज पनि हामी मण्डलीमा सेवामा भेला भएका छौँ। प्रभुलाई महिमा धन्यवाद भएको होस्। नि यो समयमा कोरोनाले सबै मानिसहरूलाई अत्याएको छ, सबैतिर त्रसित छन्। युरोपका देशहरूमा अहिले स्पेनमा अनि इटालीमा सबै नागरिकहरूलाई आफ्नो ठाउँबाट नसर्नलाई अथवा नहिँड्नलाई सम्पूर्ण देशभरिका नागरिकहरूलाई यातायात गर्न अथवा हिँड्न डुल्न सबै कुराहरूमा बन्देज लगाइएको छ। काहीँ पनि घर छोडेर बाहिर जान पाउने पूर्ण रूपमा चाहिँ बन्देज लगाइएको छ। अनि कोरियामा पनि मण्डलीहरूलाई अनि यो यस्तो किसिमको भेलाहरूलाई चाहिँ सरकारले निषेध गरेको छ। अनि हामी सुन्दै थियौँ नेपालमा पनि यो कुरा चाहिँ अहिले चर्चामा चलेको छ अरे, मण्डलीहरूलाई एक ठाउँमा भेला हुनलाई मनाही गर्ने कुराहरू आउँदैछ अरे। नि यी दिनहरूमा जब हामी हेर्दछौँ, एउटा सानो अदृश्य जीवाणु, एउटा जुन भाइरस छ, त्यसले सारा विश्वको मानिसहरू, मानिसका धन सम्पत्ति दौलत, को ज्ञानी को बुद्धिमानी को धनी को कोसँग के छ भन्ने कुराहरू केही भेद नराखिकन सबै मानिसको मुटु हल्लाएको छ। अनि मानिसहरू थर्कमान छन्। अनि विश्व प्रसिद्ध अनि विश्वको लिडिङ गर्ने पावरफुल व्यक्ति ट्रम्प, डोनाल्ड ट्रम्पले पनि केही समय अगाडिसम्म त ठुल्ठुला गफ गर्दै हुनुहुन्थ्यो, अनि अहिले उहाँले पनि घुँडा टेकिसक्नु भएको कुरा हामी सुन्दै थियौँ। अनि अमेरिकामा पनि इमर्जेन्सी चाहिँ घोषणा गरेको छ। नि यी सबै कुराहरू संसारमा यी कुराहरू घट्दै गर्दाखेरि परिस्थितिले अनि यी सबै कुराहरूले के गर्दैछ भने हामीलाई अलग अलग पार्दैछ, हामीलाई एक्लो एक्लै बनाउँदैछ। अनि यो एक्लो एक्लो अलग अलग राख्दाखेरि चाहिँ अब यो समयमा सायद परमेश्वरले मण्डलीलाई केही शिक्षाहरू सिकाउँदै हुनुहुन्छ, मण्डलीसँग परमेश्वर केही कुरा बोल्दै हुनुहुन्छ, अनि मानिसहरूलाई परमेश्वर केही कुरा देखाउँदै हुनुहुन्छ, अनि विश्वासीहरूलाई, संसारका सबै मानिसहरूलाई परमेश्वर यी परिस्थितिबाट, यी सबै कुराहरूबाट केही सन्देश दिँदै हुनुहुन्छ, केही कुरा बोल्दै हुनुहुन्छ। तर हामी व्यस्त छौँ, हामी सबै कुराहरूमा मान्छेले के भन्छ, यो परिस्थितिमा मान्छेले के भन्छ, कसले के अपलोड गर्छ, के अपडेट गर्छ भन्ने कुरामा मान्छेका कुरा मात्रै हामी सुन्नलाई आत्तिन्छौँ अनि मान्छेका कुराको हामी पछि लाग्छौँ। यो परिस्थितिबाट परमेश्वर हामीसँग के बोल्न चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी धेरै पटक बेवास्ता गरिरहेका हुन्छौँ। अनि यो अवस्था कहिलेसम्म लम्बिने हामीलाई थाहा छैन। हामीले 3 हप्ता भयो, 3 हप्तासम्म हामी अनलाइनमा सङ्गति गरिरहेका छौँ। हामी प्रभुलाई धन्यवाद होस्, हामी केही सङ्ख्यामा यसरी अफलाइनमा हामी यसरी भेला हुन पाएका छौँ। प्रभुले हामीमा अनुग्रह गरिराख्नु भएको छ। Thank God for that. अनि अब त हाम्रा हृदयले एकअर्कालाई भेट्ने तृष्णा गर्न थालिसक्यो। एक हप्ता ठिकै छ, 2 हप्ता ठिकै छ, 3 हप्तासम्म पुग्दाखेरि अब त मेरो हृदयले पनि विश्वासीहरूसँग भेट्ने, हात मिलाउने, सँगै छाती मिलाएर सेवा सङ्गति गर्ने दिनको बडा तृष्णा गर्न सुरु गरेको छ। अनि यो समय चाहिँ तपाईँ र म अब विश्वासमा सायद भुस र दाना छाटिने बेला, अथवा यदि एकचोटि हावा लाग्यो भने, एकचोटि नाङ्लो निफर्ने हो भनेदेखि अब को चाहिँ भुस हो, को चाहिँ दाना हो, को चाहिँ स्थिर रहने, को चाहिँ उड्ने भन्ने बेला सायद आउन लागेको हुनसक्छ। अथवा कसको जरा गाडिएको छ अनि जरा तलसम्म हामी भजन सङ्ग्रह 1 हेऱ्यौँ भनेदेखि एउटा खोलाको किनारमा रोपिएको बोटको त्यहाँ कुरा गरिएको छ। अनि त्यो बोट चाहिँ हरेक सिजनमा उसलाई कुनै खडेरी कुनै कुराहरूले केही असर पार्दैन, किन त्यसको जरा चाहिँ तलसम्म पुगेको कारणले गर्दा मरुभूमिमा पनि त्यसले चाहिँ पानी तलसम्मबाट खिचेर ऊ जीवित रहन्छ अनि उसले चाहिँ सिजनमा फल दिने कुरा गरेको छ। अनि आज यो समयमा जरा भएका विश्वासी र जरा नभएका विश्वासीहरूको भेद, अनि कसको जरा छ, को चाहिँ स्थिर रहने, जरा नभएका को चाहिँ सुक्ने भन्ने अवस्था चाहिँ सायद आउन लागेको छ। अनि आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ।
याकूबको पत्र 1 अध्यायको 19 देखि 27 पदसम्म। याकुब서 1장 19절부터 22절까지, 27절까지, 19절부터 27절까지 보겠습니다. आज हामी याकूबको पत्र यी दिनहरूमा हामी याकूबको पत्रबाट हेरिरहेका छौँ अनि आज पनि हामी याकूबको पत्र 1 अध्यायको 19 देखि 27 पदसम्मबाट हामी परमेश्वरको वचन हेर्नेछौँ। म यहाँहरूको बीचमा वचन पाठ गर्नेछु। वचनमा यसरी लेखिएको छ, मेरा प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन। यसै कारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाओ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ। तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफूलाई धोका नदेऊ। कुनै मानिसले वचन सुन्छ तर पालन गर्दैन भने त्यो एउटा यस्तो मानिस जस्तो हुन्छ जसले आफ्नो अनुहार ऐनामा हेर्छ, किनकि त्यसले आफूलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो थियो त्यो तुरन्तै बिर्सिहाल्छ। तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई हेर्दछ र त्यसैमा लागिरहन्छ अनि सुनेर बिर्सिहाल्ने होइन तर काम गर्ने पनि हुन्छ, त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। यदि कोही मानिसले आफूलाई धर्मी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लाउँदैन तर आफ्नो हृदयलाई धोका दिन्छ भने त त्यस मानिसको धर्म व्यर्थ हुन्छ। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवालाई तिनीहरूका कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट निष्कलङ्क राख्नु। आमेन। परमेश्वरले वचन पढाइमा सुनाइमा हामी सबैलाई प्रशस्तै आशिष गर्नुभएको छ। अनि आज यहाँहरूको बीचमा यो याकूबको पत्रबाट मैले बोल्दै गरेको वचनको शीर्षक चाहिँ परमेश्वरले वचन पालन गर्ने व्यक्ति खोज्दै हुनुहुन्छ। वचनको शीर्षक चाहिँ परमेश्वरले वचन पालन गर्ने व्यक्ति खोज्दै हुनुहुन्छ। हामी यूहन्नाको सुसमाचार 4 अध्यायको 23-24 हेऱ्यो भने येशूले सामरी स्त्रीसँग भन्नुभएको कुरा के भने अब परमेश्वर आत्मा हुनुहुन्छ अनि परमेश्वरले चाहिँ उहाँलाई आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधकहरू खोज्दै हुनुहुन्छ। परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्ने साँचो आराधकहरू परमेश्वरले खोज्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि परमेश्वरले चाहिँ खोज्नुहुन्छ, विशेष व्यक्तिहरू खोज्नुहुन्छ। अनि मानिसको भिडको बिचमा आराधक चाहिँ को हो त? अनि आराधक खोज्नुहुन्छ। अनि आज चाहिँ परमेश्वरको वचन प्रचार गर्ने, परमेश्वरको वचन पढ्ने, परमेश्वरको वचन सुन्ने व्यक्ति मात्रै होइन, आज परमेश्वरले चाहिँ उहाँको वचन पालन गर्ने व्यक्तिहरू खोज्दै हुनुहुन्छ। जब हामी यो पाठमा हेर्दछौँ, याकूबले यहाँ मेरा प्रिय भाइहरू भनी सम्बोधन गरेका छन् है। यो एक अध्यायमा मात्रै 3 पटक उनले यसरी सम्बोधन गरेको हामी पाउँछौँ। जस्तै 1 अध्यायको 2 पदमा मेरा भाइ हो भनेको छ, अनि 1 अध्यायको 16 पदमा मेरा प्यारा भाइ हो, अलिकति अपग्रेड भएको छ नि, मेरा भाइ हो भने 2 पदमा, 16 पदमा चाहिँ मेरा प्यारा भाइ हो भनेको छ। अनि यो 19 पदमा हेऱ्यौँ भनेदेखि प्यारालाई पनि अझ गहिरो गरी मेरा प्रिय भाइहरू भनेर चाहिँ सम्बोधन गर्छ। उनले अपग्रेड गर्दै लगेर यो एक अध्यायमा मात्रै मेरा प्रिय, मेरा प्यारा भाइहरू, भाइ हो भनेर चाहिँ 3 पटक हामी सम्बोधन गरेको पाउँदछौँ। अनि यसले हामीलाई के जनाउँछ भने प्रभु येशूको रगतले हामी सबैलाई परमेश्वरको घरानामा एउटै परिवार बनाएको छ। आमेन। अनि प्रभु येशू ख्रीष्टको अनमोल बलिदानको कारण परमेश्वरमा हाम्रो एउटा अलौकिक सम्बन्ध जोडिएको छ, जसको कारणले मण्डलीभित्र हामी चाहिँ दाजुभाइ दिदीबहिनी हामी एउटा परिवार बन्न सकेका छौँ। अनि त्यो चाहिँ कुरा हामी याकूब 1 अध्यायको 18 पदमा पाउँदछौँ। उहाँले आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। उहाँले आफ्नो इच्छाद्वारा सत्यको वचनद्वारा, आफ्नो इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो। यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तै बन्न सकौँ। सृष्टिको अगौटे फल उहाँको पुनरुत्थानद्वारा प्रभु येशू चाहिँ आफ्नो मृत्युबाट पुनरुत्थानद्वारा चाहिँ उहाँ सृष्टिको पहिलो फल हुनुहुन्छ। अनि हामी सबै चाहिँ उहाँले हामीलाई जन्म दिनु, आत्माले, उहाँको आत्माले हामीलाई जन्म दिनुभएको, उहाँको वचनले हामीलाई जन्म दिनुभएको कारणले गर्दा हामी पनि येशू ख्रीष्ट जस्तै बनौँ भन्ने कुरा चाहिँ परमेश्वर चाहनुहुन्छ।
अनि येशू ख्रीष्ट जस्तै बन्ने कुरा चाहिँ मुख्य एउटा येशू ख्रीष्टबाट हामीले सिक्ने कुरा के भनेदेखि वचन पालन गर्ने र परमेश्वर पिताप्रति आज्ञाकारी हुने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हामीले येशूबाट सिक्ने कुरा हो। प्रभु येशूको मृत्युद्वारा हामीले नयाँ जीवन पाएका छौँ। प्रभु येशू कुनै भवन अथवा जनावरहरूको निम्ति मर्नुभएको होइन, तर तपाईँ र मेरो निम्ति मर्नुभएको। अनि परमेश्वरले खोज्नु भएको व्यक्ति बन्नलाई अथवा परमेश्वरको वचन पालन गर्ने व्यक्ति बन्नलाई हामीले पालन गर्नुपर्ने अथवा हामीले सिक्नुपर्ने, हामीले पालन गर्नुपर्ने केही कुराहरू याकुबले हामीलाई सिकाउँदछन्। विशेष गरी म आज तीनवटा पोइन्ट तपाईँहरूमा राख्न चाहन्छु। तीनवटा कुरा याकुबले यो खण्डमा हामीलाई बताउन चाहेको कुरा। पहिलो कुरा चाहिँ हामी परमेश्वरको वचन सुन्ने र ग्रहण गर्ने हुनुपर्छ। हामी 19 देखि 21 पदलाई हेऱ्यौँ भने त्यसको सारांश चाहिँ हामी के बुझ्न सक्छौँ भने हामी चाहिँ परमेश्वरको वचन सुन्ने र ग्रहण गर्ने व्यक्तिहरू हुनुपर्छ। अनि त्यो परमेश्वरको वचन ग्रहण गर्नको लागि अथवा सुन्न र ग्रहण गर्नको लागि हामीलाई चारवटा बानी हामीले डेभलप गर्नुपर्ने, विकास गर्नुपर्ने आवश्यक छ। अनि यहाँ वचनमा भनेअनुसार पहिलो कुरा चाहिँ हामी सुन्ने बानीको विकास गर्नुपर्छ, सुन्ने बानीको। त्यही भएर वचनले भन्छ प्रत्येक मानिस सुन्नमा छिटो होस्, सुन्नमा छिटो होस्। हामीलाई सुन्नमा बाधा पुर्याउने धेरै कुराहरू छ। हामी कतिको परमेश्वरको अनि अरू मानिसहरूको वचन कुराहरू सुन्छौँ भन्ने है, हामी कसरी सुन्ने बानीको विकास गर्न सक्छौँ होला, होइन? हामी जब हाम्रो शरीरको बनावटलाई हेऱ्यो भने परमेश्वरले हामीलाई दुईटा कान दिनुभएको छ। यो कान हेर्नुहोस् कति यसो हेऱ्यो भनेदेखि यो नभए पनि होला जस्तो देखिन्छ नि, होइन? कान चाहिँ अब यो सुन्ने मात्रै कुरा काम हो यसको भनेदेखि यहाँ यसरी नटाँसिएको भए यहाँ नभए पनि हुने जस्तो कान यसो सरक्क हेर्दाखेरि चाहिँ यत्र यत्र बढ्याङ र यहाँ हाम्रो यत्र यत्र पाता किन चाहियो, होइन? नभए पनि हुने कुरा जस्तो लाग्छ नि। तर परमेश्वरले हामीलाई दुईवटा कान दिनुभएको छ नि। कानको चाहिँ एउटा मात्रै काम, सुन्ने मात्रै, सुन्ने भन्दा बाहेक केही पनि गर्दैन होइन? जस्तो हामी नाक हेऱ्यो भने नाकले सुँघ्ने काम गर्छ, सास फेर्ने काम गर्छ, होइन? अनि मुख है, मुखले त कति धेरै काम गर्छ, तर एउटा मुख चाहिँ धेरै मल्टिपर्पजको लागि एउटा मुख दिनुभएको छ परमेश्वरले, होइन? मुखले सास पनि फेर्नु पर्यो, होइन? नाक बन्द भयो भने कहिलेकाहीँ रुगा लागेको बेलामा नाक हामी सास फेर्नको लागि पनि मुख हामी प्रयोग गर्छौँ नि। यही मुखले बोल्नु पर्यो, खानु पर्यो, धेरै कुराहरू छ। मुखको चाहिँ मल्टिपर्पज छ। अनि त्यसको मतलब चाहिँ यसलाई डिभाइड गरेर थोर थोरै थोर थोरै चलाउनु भयो। परमेश्वरले दिनुभएको बनावटलाई हामी हेऱ्यौँ भनेदेखि मुख चाहिँ तिनवटा कामको लागि, विशेष तिनवटा कामको लागि एउटा मुख दिनुभयो परमेश्वरले, होइन? तर एउटा कामको लागि एउटा पर्पजको लागि एउटा काम पुरा गर्न दुईवटा कान दिनुभयो भने चाहिँ हामी यसबाट के बुझ्न सक्छौँ, परमेश्वर हामीलाई धेरै सुनेको चाहनुहुन्छ, होइन? सुन्ने कुरामा चाहिँ हामी बढी ध्यान दियौँ। तर हामीहरूको प्रब्लम के छ भनेदेखि हामी सबै यसैले यो मल्टिपर्पजको कुरालाई नै बरु धेरै बोल्नलाई हामी जति थाके पनि, होइन, धेरैपल्ट हाम्रो मुख थाक्छ, कानमा काहीँ केही असर परेको हुन्न। परमेश्वरको बनावट, हाम्रो सृष्टिको बनावटलाई हेऱ्यो भने परमेश्वर चाहिँ हामीलाई धेरै सुन्ने। अब हामी यो मुख र कानको तुलना गर्ने भनेदेखि तिनवटा कामको लागि एउटा मुख, एउटा कामको लागि दुईटा कान हो भनेदेखि त हामीले 8-10 चोटि सुनेपछि एकचोटि बोल्नु पर्ने होइन? तर हामी 10 चोटि बोल्छौँ अनि एकचोटि सुन्दा पनि आधीमै बिचैमा होइन पक पक भनेर अनि हाम्रै कुरा बोलिहाल्छ, होइन? पुरै सुन्दै सुन्दैन। यो हाम्रो प्रब्लम छ नि। यो यसले चाहिँ हामीलाई बिगार्छ। अनि हामीले चाहिँ सुन्ने कुराको विकास गर्नुपर्ने हुन्छ, सुन्ने कुराको बानी हामीले विकास गर्नुपर्ने हुन्छ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ हाम्रो जिब्रोलाई नियन्त्रण गर्ने बानी बसाल्नुपर्छ, होइन? ढिलो बोल्ने भने, होइन? हरेक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो होस् भनेर जिब्रोलाई नियन्त्रण गर्ने कुरा हो नि त। हामी अलि तल गयो भने, 3 अध्यायतिर गयो भने जिब्रोको बारेमा धेरै गहन कुरा याकुबले गर्दछन्। हामी त्यो विषयमा त्यो समयमा पुगेपछि जिब्रोलाई अझ गहन रूपमा हामी अध्ययन गरौँला। तर भजन सङ्ग्रह 141:3 भजन लेखकले के भन्दछन् भने, हे परमप्रभु मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्, होइन? मेरो मुखमा एउटा पाले राखिदिनुहोस्। बोल्ने कुरा मात्रै बोल्न, जस्तो पाले बसेको के भने आवश्यक त्यो जान मिल्ने मान्छेलाई जान दिने, बाहिर निस्किन भित्र छिर्न दिने, जाँच गर्ने, चेक गर्ने हो नि त पालेको काम, होइन? अनि यहाँ भन्छ मेरो मुखमा एउटा पाले राखिदिनुहोस्, होइन? र मेरो ओठको ढोकाको रखवाली गरिदिनुहोस्। यो ओठको ढोका चाहिँ खोल्ने बेलामा यसलाई लक गर्नुपर्ने हो कि खोल्नुपर्ने हो कि गरिदिनुहोस् है। भजन लेखकले भनेको, मैले कुनै नयाँ कुरा भनेको छैन, वचनमा भनेको कुरा हो नि, होइन?
अनि तेस्रो कुरा मैले भने, पहिलो कुरा हामी सुन्ने बानीको विकास गर्नुपर्छ, दोस्रो कुरा हाम्रो जिब्रोलाई नियन्त्रण गर्ने बानीको विकास गर्नुपर्छ, तेस्रो कुरा चाहिँ रिसमाथि अधीन गर्ने बानी विकास गर्नुपर्छ। है, रिसाउनमा धीमा, धीमा भनेको नि सुस्त भनेको क्या, हैन? रिसाउने बेलामा सुस्तरी रिसाउनु, तर हामी रिसाउँदा कसरी रिसाउँछौँ? झडङ्ग रिसाउँछौँ होइन? रिसाउँदाखेरि हामी सुस्तरी रिसाउन हामीलाई थाहा छैन, तर वचनले भनेको रिसाउनमा धीमा सुस्तरी रिसाउनु भनेको रिसाउने, म अब एकछिनमा रिसाउँछु है, एकछिनमा रिसाउँछु भन्दा भन्दा रिस मरिसकोस् भनेको होइन। किनभने वचनले भन्छ रिसले चाहिँ हामीले रिसमा गरेको काम कुनै पनि कुराले परमेश्वरको महिमा गर्दैन है। रिसमा गरिएका कुनै पनि कुराले परमेश्वरको महिमा गर्दैन। हामी बाइबल अध्ययन गरिरहेका छौँ यी दिनहरूमा, मोसाको जीवन हामीले हेर्दाखेरि मोसा परमेश्वरको आज्ञा पालन गर्दै गर्दा पनि ऊ रिसाएको कारणले गर्दा, ऊ क्रोधित भएको कारणले गर्दा, क्रोधमा परमेश्वरको आज्ञा वचन सुनेर पालन गर्दै गर्दा पनि उसको क्रोधको एक दुई झड्काले उसलाई प्रतिज्ञाको देशमा छिर्न दिएन। जीवनभर हेर्नुहोस् त, उसले 40 वर्षसम्म परमेश्वरको सेवामा, 40 वर्षसम्म दायाँ बायाँ नलाइकन परमेश्वरको सेवा गरेको व्यक्ति हैन, एकपटकको रिसको कारणले गर्दाखेरि प्रतिज्ञाको देशमा छिर्न नपाउनु कत्रो दुःखको कुरा, कत्रो दुःखको कुरा। एफिसी 4:26-27 हामी हेऱ्यौँ भने यसरी लेखिएको छ, क्रोध गर तर पाप नगर, हैन? रिसाउँदै नरिसाउँदै रिसलाई एक्सनमा लगेर त्यसलाई पाप गर्न चाहिँ नलगाऊ भनेर, हैन? क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबरसलाई मौका नदेऊ भनेर एफिसीको पत्रमा पावलले भन्दछन्। अनि चौथो कुरा हामीले डेभलप गर्नुपर्ने, विकास गर्नुपर्ने कुरा भने शुद्ध र पवित्र जीवन जिउने बानीको विकास गर्नुपर्छ है। शुद्ध र पवित्र जीवन जिउने बानीको विकास गर्नुपर्छ। 21 पदमा हामी हेऱ्यौँ भने यसकारण सबै फोहोर कुरा र समस्त दुष्टता हटाऊ भनेको छ है। अनि तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्न सक्छ है। हृदयमा रोपेको वचनलाई धारण गर भनेको छ। हामी वचनमा हेऱ्यौँ भनेदेखि भजन सङ्ग्रह 119:11 तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा सुरक्षित राखेको छु है। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनेर भजन सङ्ग्रह 119:11 पदमा भजन लेखकले भन्दछन् है। हृदयमा रोपिराखेको वचनलाई नम्रतापूर्वक धारण गर भनेको छ नि, त्यसको लागि हृदयमा वचन हुनु आवश्यक छ हैन। परमेश्वरमा ग्रहण योग्यता, परमेश्वरमा आज्ञा पालनको जीवन जिउनलाई आज्ञा चाहिँ पहिले मेरो हृदयमा हुनु पर्यो। मेरो हृदयमा परमेश्वरको वचन हुनु पर्यो नि। मगजमा वचन हुनु, दिमागमा हुनु र हृदयमा हुनु फरक कुरा हो। मगजको कुराले मगजतिर हामीलाई डोर्याउँछ नि, मगजबाट हृदयसम्म पुग्नलाई चाहिँ त्यो वचनलाई गहिरो मनन गर्नु आवश्यक छ है, गहिरो मनन गर्नु आवश्यक छ। हामीले परमेश्वरको वचनलाई स्वीकार गर्ने र धारण गर्ने हृदय निर्माण गर्नु अति आवश्यक हुन्छ। परमेश्वरले हामीमा राख्नुभएको योजना अनुसारको जीवन जिउनलाई एउटा आधार र बाटो चाहिँ यो मात्रै हो। परमेश्वरको वचनलाई धारण गर्ने अनि परमेश्वरको वचनलाई हाम्रो हृदयमा सञ्चय गर्ने कुरा। अनि वचनको काम चाहिँ हिब्रू 4:12 यसरी भन्दछ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छालाई जाँच्न सक्नुहुन्छ है। परमेश्वरको वचन चाहिँ कुनै पनि दुईधारे तरबारभन्दा पनि तेजिलो हुन्छ, त्योभन्दा पनि यो चाहिँ जीवित छ, क्रियाशील छ, चल्छ यो है, चुप लाएर बस्ने होइन। परमेश्वरको वचन जीवित छ अनि क्रियाशील छ, यो चल्छ अनि यसले चाहिँ दुईधारे तरबारभन्दा पनि बढी धारिलो तेजिलो भएको कारणले गर्दा यसले प्राणलाई, आत्मालाई अनि त्यसका भित्रका होइन जोर्नी जोर्नी अनि हाडको गुदीसम्मलाई पनि भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचारहरूलाई र इच्छाहरूलाई जाँच्न सक्ने हुन्छ। हाम्रो हृदयका विचार र इच्छालाई जाँच्न सक्ने शक्ति चाहिँ परमेश्वरको वचनमा हुन्छ नि। मेरो हृदयमा वचन छ भने त्यसैले सबै जाँचेर फिल्टर गरेर हामीलाई डोर्याउँछ। एफिसी 6:17 पावल भन्दछन्, मुक्तिको टोप लगाऊ र पवित्र आत्माको तरबार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो है। हामी आत्मिक लडन्तमा छौँ अनि हामी आत्मिक लडन्तमा विजय हुने भनेदेखि चाहिँ आक्रमणबाट बच्नको लागि मुक्तिको टोप लगाउनु पर्यो। अनि आक्रमण गरेर शत्रुका किल्लाहरूमाथि विजय हुने भने पवित्र आत्माको तरबार ल्याऊ भने जुन चाहिँ परमेश्वरको वचन हो। आज हामीले हाम्रो जीवनबाट टाढा राख्नुपर्ने, छाँट्नुपर्ने, काट्नुपर्ने कति व्यक्तिहरू छन् होला, हैन? हाम्रो जीवनमा कति मानिसहरू हुन्छन् जो हाम्रो सम्बन्धमा भएको कारणले गर्दा हामीलाई परमेश्वरको महिमा गर्नबाट बाधा पुर्याउँछन्। हामीले त्यस्ता सम्बन्धहरूलाई काट्नुपर्छ। अनि कति यस्ता चिजहरू, बानी व्यवहार अनि यस्ता चिजहरू हुन्छन् जसले हामीलाई परमेश्वरको महिमासम्म पुग्न दिँदैनन्। त्यस्ता कुराहरूलाई पनि हामीले छाँट्नु, काट्नु, छिमल्नु आवश्यक हुन्छ। त्यसको निम्ति परमेश्वरको वचन हाम्रो हृदयमा हुनु आवश्यक छ। अनि मैले आज तपाईँहरूलाई भन्न लागेको तीनवटा पोइन्टमा पहिलो पोइन्ट मैले अहिले कुरा गरेको चाहिँ हामी परमेश्वरको वचन सुन्ने र ग्रहण गर्ने हुनुपर्छ, पहिलो कुरा। अनि दोस्रो कुरा चाहिँ हामी परमेश्वरको वचनमा समर्पित हुनुपर्छ है, डेडिकेट। त्यसमा चाहिँ सबमिसन भन्छ अङ्ग्रेजीमा, सबमिसन, त्यसमा पूर्ण रूपमा समर्पित हुने कुरा है। 22 पदमा हामी हेर्छौँ भने के बुझ्न सक्छौँ भने परमेश्वरको वचनमा समर्पित हुनको लागि, समर्पणको निम्ति हामीले चाहिँ त्यसमा एक्सन लिनुपर्छ। हाम्रो चाहिँ रिएक्सन, परमेश्वरको वचन सुनेपछि, परमेश्वरको वचन आएपछि त्यसप्रति हाम्रो एक्सन, हामीले त्यसलाई एक्सनमा लानुपर्छ। अनि परमेश्वर पनि त्यस्तै मानिसहरू रुचाउनुहुन्छ। जसै प्रभु येशूलाई भेट्न उहाँका के अरे मानिसहरू आए अनि प्रभु येशूको बारेमा कुरा गर्दै गर्दा धन्य हो त्यो नारी जसले तपाईँलाई जन्म दिइन् भनेर चाहिँ भिडमा मानिसहरू कराउँदै, धन्य हो त्यो नारी जसले तपाईँलाई जन्म दिइन्। अनि प्रभु येशूले तर उहाँले तिनलाई भन्नुभयो, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन् है। लुका 11:28 पदमा हामी यो पाउँछौँ। लुका 11:28 प्रभु येशूले भन्नु, मानिसहरू आए भिडमा, हो तपाईँ जस्तो मान्छे, यस्तो महान व्यक्ति जन्माइन् जसले ती नारी धन्य हुन् भनेर चाहिँ तारिफ गर्दै गर्दा अनि प्रभुले भन्नुभएको चाहिँ होइन, बरु तिनीहरू धन्य हुन् जसले परमेश्वरको वचन सुन्छन् र पालन गर्छन् है। परमेश्वरले हेर्नुहुने यो संसारमा परमेश्वरको नजरमा आशिषित व्यक्ति चाहिँ त्यो जसले परमेश्वरको वचन सुन्छ र पालन गर्दछ। आज धेरै विश्वासीहरू परमेश्वरको वचन सुन्छन्, ग्रहण पनि गर्छन्, तर त्यसपछिको पाइला चल्दैन। त्यसपछिको पाइला भनेको चाहिँ वचनको आज्ञा अनुसार जिउनु हो। हामीले परमेश्वरको वचनलाई पालन गरौँ भनेर उहाँले हामीलाई वचन दिनुभएको है। हामीले उहाँको वचन पालन गरौँ भनेर, हामी त्यसमा जिउँ भनेर नै परमेश्वरले हामीलाई वचन दिनुभएको। अनि यो कुरा चाहिँ भजन सङ्ग्रह 119:4 भजन लेखकले यसरी भन्दछन्, हामी तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पुरा पुरा पालन गरौँ है। अलिअलि भनेको छ, हामी चाहिँ यसो खण्ड खण्ड पालन गरौँ भने चाहिँ वचनमा भजन लेखक के भन्छन्, तपाईँले हामीलाई आज्ञाहरू, तपाईँले आदेशहरू यस हेतुले अथवा यस उद्देश्यले दिनुभयो। भजन सङ्ग्रह 119:4 पदमा पढ्दैछु कि हामी तिनलाई पुरा पुरा, टोटल्ली, फुल्ली हैन, कम्प्लिटली हामी त्यसलाई चाहिँ पालन गर्न सकौँ, हामी त्यसलाई पालन गरौँ भनेर तपाईँले हामीलाई दिनुभएको। याकुब यहाँ के भन्छन् भने सुन्ने मात्रै तर पालन नगर्ने व्यक्ति चाहिँ अरूलाई होइन, त्यसले चाहिँ आफैलाई धोका दिन्छ। जसले परमेश्वरको वचन सुन्छ, बुझ्छ अनि हो आमेन भन्छ हैन, हालेलुया भन्छ, तर वास्तवमा पालन चाहिँ गर्दैन। त्यसले चाहिँ अरूलाई होइन आफैलाई धोका दिन्छ। धेरै पटक हामी के देख्दछौँ भने हामी एकदमै विश्वासी, पुरै डिभोटेड, पुरै प्रभुमा समर्पित जस्तो देखि टोपलिन्छौँ कतिपटक, अनि त्यो चाहिँ हामी अर्कालाई मक्ख पार्नलाई अथवा अरूलाई धोका दिनलाई जस्तो हामीलाई लाग्न सक्छ, तर त्यसले वास्तवमा हामी आफैलाई धोका दिइराखेको हुन्छ। किनभने हामी मानिसलाई, सबै मानिसहरूलाई हामी मिठा मिठा कुरा गरेर, ट्रिक लगाएर, विभिन्न हाम्रा दिमाग लगाएर हामी बसमा पार्न सकौँला, उनीहरूलाई हामी मक्ख पार्न सकौँला, तर हृदय जाँच्नुहुने परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरलाई हामी चिप्ला कुराले मक्ख पार्न सक्दैनौँ र परमेश्वरमा छल कपटका कुराहरूले पनि विजयी हुन सक्दैन, किन परमेश्वर सबै कुराहरू जाँच्नुहुन्छ। यो संसारमा कति मानिसहरू छन् जो आफ्नो जीवनभरि परमेश्वरको वचन सुन्छन् सुन्छन् सुन्छन्, तर कहिल्यै पालन गर्दैनन्। अनि अन्तिममा जीवनको अन्तिम क्षणमा आएर जीवनभरिका सबै पलहरूको निम्ति पछुतो गरेर मर्छ। हैन? दुःखको कुरा हो नि यो।
तर मेरो प्रार्थना, आज मैले यो वचन तयार गर्दै गर्दाखेरि मेरो प्रार्थना चाहिँ के हो भनेदेखि प्रियहरू, अनि आज तपाईँ र म एएमआई मण्डली, हाम्रा अगुवादेखि लिएर पास्टर, प्रचारक, मिसनरी, हामी सबै विश्वासीहरू चाहिँ हामी यो वर्गमा नपरौँ, तर परमेश्वरको वचन सुनेर, बुझेर, मनन गरेर वचन पालन गर्ने अनि प्रभुको सामने आशिषित व्यक्तिहरू तपाईँहरूमा बन्नुहोस्। आमेन। 23 देखि 24 पदमा हामी हेऱ्यौँ भने याकुबले के भन्छ भने वचनलाई चाहिँ परमेश्वरको वचनलाई एउटा ऐनासँग तुलना गरेको छ, हैन? ऐना जस्तै गरेर उनले एउटा मेटाफोर त्यहाँ उदाहरण दिँदछन्। जसरी हामी ऐनाको अगाडि उभियौँ भने मैले पनि अघि आउनुभन्दा अगाडि ऐनाको अगाडि उभिएर मसिनो काइँयो, त्यो मोटो काइँयो, कतिवटा काइँया दुई तिनवटा मैले प्रयोग गरेँ के कसो गर्दा कपाल अझ राम्रो बनाउन सकिन्छ, होइन? प्रयत्न गरेको क्या भयो जति कपाललाई त सम्हाल्नु पर्यो। ऐनाको अगाडि हामी उभिएपछि हामी आफ्नो अनुहार हेर्दछौँ अनि अनुहार हेरेपछि मैले के गर्नुपर्छ भन्ने एक्सनमा जानु पर्यो। मैले हिजो धेरै मेहनत गरेर दारी काटेर आएको अनि मैले के सोचेको थिएँ भने यो भोलिसम्मलाई पुग्छ भनेर म अनुमान गरेर आएको। अनि अघि मैले सबै कपडा लगाएँ, टाई पनि सबै कसिसकेपछि अनि ऐना हेरेँ क्या मैले। टाई कसिसकेर ऐना हेरेको दारी त उम्रिसकेछ, हैन? अनि मैले के थाहा पाएँ भने दारी चाहिँ आई बढिसकेछ, मैले दारी काट्नु पर्ने रहेछ भन्ने बुझेपछि ल दारी बढेछ है भनेर म त्यत्तिकै आएको भए म मूर्ख मान्छे हुन्थेँ, हैन? अनि मैले चाहिँ रेजर लिएर अर्को ठुलो ऐनाको अगाडि उभिएर दारी काटेँ अनि पो म यस्तो भएको हेर्नुहोस्। मैले ऐनाको अगाडि उभिएर दारी उम्रेछ मात्रै भएर आएको भए अहिले तपाईँले मलाई हेर्दाखेरि झुस झुस देख्नुहुन्थ्यो, तर मैले त्यसमा एक्सन लिएको कारणले गर्दाखेरि केही हदसम्म भए पनि चिल्लो पारेर उभिएको छु। अनि यहाँ याकुबले के भन्दछन् भने एउटा यदि कुनै मानिसले ऐनाको अगाडि उभियो अनि देख्यो मेरो कहाँ के अनुहारमा केही करेक्सन गर्नुपर्ने, सुधार्नुपर्ने केही कुराहरू देख्यो र त्यत्तिकै गइहाल्यो अनि पछि साथी मैले ऐनामा के हेरेको थिएँ, के भएको थियो मलाई भन्ने मानिस र हैन भन्ने मानिस र परमेश्वरको वचन हेर्ने, सुन्ने अनि त्यसपछि ए साथी के भन्यो वचनले, ए वचन मैले पढेँ नि हैन, त्यतिमै सक्ने र त्यसको एक्सनमा नजाने मान्छे चाहिँ मूर्ख हो अनि त्यसले आफूलाई धोका दिन्छ। अनि यहाँ उनले भनेको के भने परमेश्वरको वचन चाहिँ एउटा ऐनाको जस्तो काम यसले गर्छ। हाम्रो हृदयभित्रका कुराहरू जब हामी वचन पढ्दछौँ, वचन हेर्दछौँ, वचन सुन्दछौँ, यसले हामीलाई स्पष्ट रूपमा देखाउँदछ what is right and what is wrong inside me. मसँग के कुरा ठिक छ प्रभुलाई धन्यवाद दिनु पर्यो, के कुरा ठिक छैन त्यसलाई चाहिँ मैले अब एक्सनमा गएर त्यसलाई निकाल्ने, छाँट्ने, काट्ने कामको निम्ति मैले प्रभुको वचनद्वारा प्रार्थनामा घुँडा टेकेर हामी त्यसको सुधारको निम्ति एक्सनमा गएनौँ भनेदेखि त्यसले काम गर्दैन। ऐनाको अगाडि उभियो, यहाँ कालो दाग लागेको रहेछ, ए यहाँ दाग लागेछ भनेर निस्केर गयो भने त्यो सबै मानिसको अगाडि चाहिँ गिल्लाको पात्र भन्छ, सबै त्यसलाई हेरेर चाहिँ हाँस्दछन्, हैन, हाँस्दछन्। अनि तर त्यसले त्यो देखेपछि पुस्नु पर्यो, पुस्नु पर्यो नि बाहिर जानुभन्दा अगाडि। अनि आज विश्वासी, आज मण्डली पनि यदि हामी वचन सुन्दछौँ अनि वचन देखेर हामी वचन बुझेर ए वचन त राम्रो रहेछ भनेर मात्र हिँड्यौँ भने हामी चाहिँ मूर्ख हुन्छौँ है। त्यसै कारण समर्पणको निम्ति हामीले आफैले आफैलाई ऐनामा अनुहार हेरे झैँ परमेश्वरको वचनमा जाँच्नु आवश्यक हुन्छ। आमेन। मैले दुईवटा पोइन्ट के भने, पहिलो कुरा हामी परमेश्वरको वचन सुन्ने र ग्रहण गर्ने हुनुपर्छ। दोस्रो कुरा हामी परमेश्वरको वचनमा समर्पित हुनुपर्छ, समर्पित हुनुपर्छ। अनि समर्पणको निम्ति चाहिँ हामीले परमेश्वरको वचन मनन गर्नुपर्छ। समर्पणमा जानको निम्ति, त्यहाँसम्म पुग्नको लागि चाहिँ हामीले परमेश्वरको वचनलाई मनन गर्नु। जस्तो ऐनामा हेर्ने भनेको यस्तो गएर ऐना अगाडि गएर फुत्त जाने होइन नि त, होइन? ऐनाको अगाडि गएर आफ्नो अनुहार हेर्ने हो भनेदेखि ऐनाको अब अगाडि त्यहाँ ऐना भएको ठाउँबाट कुर्र कुदेर जाने होइन नि त, होइन? ऐना अगाडि गएर टक्क उभिने हो नि, ध्यान दिएर हेर्ने हो नि, यता फर्केर उता फर्केर हेरेपछि सबै कुरा थाहा हुन्छ, चित्त बुझाएर फर्किने पनि त्यो केही समय लाग्छ नि त, होइन? त्यसै गरी परमेश्वरको वचनमा पनि हामी त्यसलाई मनन गरेर अनि त्यसले मात्रै हामीलाई सबै कुराहरू देखाउँछ। जस्तो भजन सङ्ग्रह 119 को 13 पदमा यहाँ यसरी लेखिएको, तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्।
कुनै पापले म माथि राज्य गर्न नपाओस्। यो चाहिँ तपाईँ र मेरो दैनिक प्रार्थना बन्न सक्छ। अनि परमेश्वर हामीलाई उहाँको वचन आज्ञा पालन गरेको चाहनुहुन्छ। जस्तो व्यवस्था 6 अध्यायको 4 देखि 9 मा यसरी लेखेको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्ना छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। ती आफ्नो हातमा चिन्हको लागि कसिराख, ती तिमीहरूको निधारमा बाँधिराख, ती आफ्ना घरका द्वारको चौकोस र मूल ढोकाहरूमा राख। अनि परमेश्वरको वचन मात्रै होइन, हामी हेऱ्यौँ भनेदेखि अगुवाहरूको आज्ञा पालन गर्ने कुरा पनि वचनले हामीलाई सिकाउँछ। है मण्डलीमा हिब्रू 13:17 यसरी लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। परमेश्वर चाहिँ हामी आज्ञाकारी भएको चाहनुहुन्छ, हामी वचन पालन गरेको चाहनुहुन्छ, है वचन पालन गरेको चाहनुहुन्छ। अनि तेस्रो कुरा चाहिँ हामी परमेश्वरको वचनद्वारा परिचालित हुनुपर्छ। अघि मैले पढेको पद त्यो भजन सङ्ग्रह 119:13 133 है, 119:133 पद चाहिँ त्यो हामी परमेश्वरको we have to be move by the word of God. त्यसले हामीलाई परिचालन गर्नु, परमेश्वरको वचनद्वारा हामी चल्नु पर्यो। तपाईँको वचनअनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले म माथि राज्य गर्न नपाओस्। पहिलो शमूएल 15:12 शमूएलले साउललाई भनेको कुरा, होम बलि र बलिदानहरूभन्दा बेसी परमप्रभुले आज्ञा पालन नै रुचाउनुहुन्छ। आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाहरूको बोसो भन्दा असल हो। पहिलो शमूएल 15:12। यूहन्ना 15:14 प्रभु येशू आफैले भन्नुभयो, म तिमीहरूलाई जे आज्ञा गर्दछु त्यति तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र। हामी गाउँछौँ नि, येशू असल मित्र, तपाईँ येशू असल मित्र। तर प्रभु येशूले भन्नुभएको के हो? तिमीहरूले मेरो आज्ञा, मैले तिमीहरूलाई जे आज्ञा गर्दछु त्यो तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। त्यत्तिकै मित्र भन्न पाइएन नि। प्रभुले शर्त राखेर भन्नुभएको छ, तिमीहरू मेरा मित्र हौ भन्ने कुरामा प्रभुले शर्त राख्नुभएको छ, तिमीहरूले मेरा आज्ञा पालन गर्यौ भने बल्ल तिमीहरू मेरा मित्र हौ। दोस्रो यूहन्ना 6:1-6 यसरी लेख्छ, उहाँका आज्ञा बमोजिम हिँड्नु नै प्रेम हो। तिमीहरूले सुरुदेखि नै सुनेको आज्ञा यही हो कि तिमीहरूले प्रेमको अनुसरण गर्नुपर्छ। प्रेम भनेको के हो? हामी प्रेम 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 भन्दछौँ। प्रेम भनेको के हो? प्रेम भनेको चाहिँ परमेश्वरको आज्ञा अनुसार हिँड्नु हो। परमेश्वरको आज्ञा अनुसार जिउनु चाहिँ प्रेम हो। अनि परमेश्वरको आज्ञाबाट बाहिर रहेर गरेका सबै प्रेम चाहिँ प्रेम होइन। हितोपदेशको पुस्तकमा सोलोमनले धेरै कुराहरू सिकाउँदछन्। 3:3 हामी हेऱ्यौँ भने उनले के भन्दछन्, भक्ति र विश्वास योग्यताले तँलाई कहिले नछोडुन्, ती तैँले आफ्नो गलामा बाँधिराख, आफ्नो हृदयका पाटीमा ती लेखिराख। हितोपदेश 6:22 र 20 देखि 22 मा यसरी लेखेको छ, हे मेरो छोरो, आफ्ना पिताका आज्ञाहरू पालन गरेर आफ्नी आमाको अर्तीलाई नत्याग, ती तेरा हृदयमा सधैँ राख, तिनलाई तेरो घाँटीमा बाँधिराख, त हिँड्दा तिनले तेरो अगुवाई गर्नेछन्, त सुतेको बेला तिनले तेरो हेरचाह गर्नेछन्, त जागा छँदा तिनी तँसित बातचित गर्नेछन्। परमेश्वरको वचन हृदयमा राख्ने कुरा। हितोपदेश 7:1-3 म पढ्दछु, यहाँ यसरी लेखिएको छ, सोलोमन भन्दछन्, हे मेरो छोरो, मेरा वचनहरू पालन गर र मेरा आज्ञाहरू तँभित्र सञ्चय गरिराख। मेरा आज्ञाहरू पालन गरेर त जीवित रहनेछस्, मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख, तिनलाई तेरा औँलामा औँठी झैँ लगाइराख, हृदयको पाटीमा ती लेखिराख। अघि याकुबले भनेको कुरा के हो? तिम्रो हृदयमा हैन सञ्चय गरेको परमेश्वरको वचनलाई चाहिँ धारण गर भनेको छ। त्यसले चाहिँ तिमीहरूको प्राणलाई बचाउन सक्छ, जोगाउन सक्छ, उद्धार गर्न सक्छ। अनि यहाँ सोलोमन त्यही कुरा भन्छन्, मेरो वचनलाई चाहिँ, मेरा वचनहरू पालन गर, मेरा आज्ञाहरू तँ भित्र सञ्चय गरिराख, मेरा आज्ञाहरू पालन गर र तँ जीवित रहनेछस्। मेरा अर्तीहरू तेरो आँखाको नानी जस्तै जोगाइराख। आँखाको नानी जोगाउने कुरा, कतै हामी जाँदाखेरि केही पऱ्यो भने यस्तो गरेर हामी चिम्म गरिहाल्छौँ होइन, त्यसलाई जोगाउनको लागि। अनि तिमीलाई तेरा औँलामा औँठी झैँ लगाइराख, कसैले खुस्काउन नसक्ने गरी। अनि हृदयको पाटीमा ती लेख, बाहिर लेख्यो भने त मेटिँदा नुहाउँदा ओर्दा जान सक्छ होइन। हृदयका पाटी, पाटी भनेको थाहा छ तपाईँहरूलाई? हामी पहिले कपुरी क खबर आए ख पढ्दाखेरि बाले घरमा काठको पाटी बनाइदिन्छ, पाटी बोकेर हामी त पाटी यहाँ पछाडि भिरेर चाहिँ स्कुल जान्थ्यौँ। एउटा चकटी र एउटा त्यो परालको चकटी र अनि पाटी चाहिँ हाम्रो स्कुल जाने, हाम्रो किताब कापी केही पनि हुन्थ्यो। अनि खरी चक पनि छिटै सकिन्छ नि, खरी यत्रो खरीको डल्लो लगेपछि त्यसले एक वर्ष पुग्यो, कलमको मसी सकेला भन्नु पर्दैन। पाटी भने त्यो चाहिँ त्यसमा लेखेपछि हतपत मेटिँदैन, हतपत मेटिँदैन। हृदयको पाटीमा लेख है। वचन आज्ञा पालन नगर्दाखेरि कति आज्ञा पालन गर्नेहरूलाई आशिषको कुरा हामी पाउँछौँ। जस्तो हामी व्यवस्था 28 अध्यायमा हामी हेऱ्यौँ भने 1 देखि 14 पदसम्म हामी चाहिँ त्यहाँ आशिषको प्रतिज्ञा पाउँछौँ। ए परमेश्वरले आशिषको प्रतिज्ञा गर्नुभएको छ होइन, पिठो मुछ्ने आरीदेखि लिएर सबै होइन, सबै हातका कामहरूमा सबै कुराहरूमा तिमीहरूलाई म शिर तुल्याउने छु, पुच्छर बनाउने छैन, तिमीहरू ऋण दिनेछौ लिने छैनौ भनेर परमेश्वरले भन्नुभएको छ। तर त्यहाँभन्दा तलको खण्ड हामी हेऱ्यौँ भनेदेखि श्रापका कुराहरू प्रशस्तै छन्। आज्ञा पालन नगर्नेहरूलाई आउने श्रापहरू। अनि मानिसहरूले आशिषका कुरा चाहिँ ठुल्ठुलो स्वरले पढ्छन् अनि त्यो आज्ञा पालन नगर्नेहरूलाई गरिएको त्यो श्रापको प्रतिज्ञा चाहिँ पढ्दैनन् मान्छे। आज अधिकांश विश्वासीहरूलाई व्यवस्था 28 को 1 देखि 14 सम्म सबै थाहा छ, तर 15 देखि पछाडिको कुरा अधिकांशलाई थाहा छैन क्या। 15 देखि तलसम्म त धेरै लामो छ, त्यहाँ त श्राप मात्रै कुरा गरिएको छ अनाज्ञाकारीहरूको है। गन्ती 20 को 7 देखि 12 पदसम्म पढ्दछु। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरा दाजु हारुन गएर समुदायलाई जम्मा गर। मैले अघि पनि भनेको कुरा हो यो। तिनीहरूका आँखाकै सामु यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछ। तब परमप्रभुले आज्ञा गर्नुभए चाहिँ मोशा लौरो लिएर उहाँको सामुन्नेबाट गए। यहाँसम्म ठिक छ। अनि मोशा र हारुनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ? यहाँसम्म ठिकै छ। अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्तै पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। यहाँसम्म यहाँ परमेश्वरले के भन्नुभएको थियो? त गएर चट्टानलाई हुकुम गर भन्नुभयो। मान्छेलाई लिएर जा, समुदायले तेरो लट्ठी चाहिँ साथमा लिएर जा, त्यहाँ अगाडि उभिएर तैँले हुकुम गर भनेर परमेश्वरले भन्नुभयो। र क्रोधले उनले के गरे? दुई पटक चट्टानलाई हिर्काए, पानी आयो। परमेश्वरको प्रतिज्ञा अनुसार पानी आएको छ, मानिसले पानी पिए, प्रशस्तै भयो। तर 12 पदमा हामी के पाउँछौँ भने, तर परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले म माथि विश्वास नगरेको हुनाले, हैन, मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैन। हेर्नुहोस्, अल्प आज्ञाकारिता, पूर्ण होइन। यहोशू 5:6 पदमा यहोशूले भन्दछन्, इजरायलीहरूले परमप्रभुका आज्ञा नमानेका हुनाले मिश्र देशबाट निस्केर आएका सारा मानिसहरू अर्थात् योद्धाहरू नष्ट नभएसम्म तिनीहरू उजाड स्थानमा 40 वर्ष हिँड्दै रहेथे। किनभने तिनीहरूका पिता पुर्खाहरूलाई दुध र मह बग्ने देश दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देश म तिनीहरूलाई देख्न दिन्न भनेर परमप्रभुले प्रण गर्नुभएको थियो। अन्तिममा म एउटा खण्ड पढ्न चाहन्छु, रोमी 2:6-8 पद, किनकि उहाँले हरेक मानिसलाई उसको काम अनुसार दिनुहुनेछ।
धैर्यसँग असल काम गरेर महिमा, इज्जत र अमरत्व खोज्नेहरूलाई चाहिँ उहाँले अनन्त जीवन दिनुहुन्छ। तर झगडालु, सत्यको पालन नगर्ने र दुष्टतामा हिँड्नेहरू चाहिँ माथि चाहिँ क्रोध र रिस पर्नेछ। अनि आज परमेश्वरले खोज्नु भएको चाहिँ मण्डलीमा उहाँको आज्ञा पालन गर्ने व्यक्तिहरू, आज उहाँको वचन पालन गर्ने व्यक्तिहरू परमेश्वर खोज्नुहुन्छ। यी अवस्थामा प्रियहरू, हामी छरपष्ट भएर रहँदै गर्दा, हामी एक्ला एक्लै रहँदै गर्दा पनि, हामी एक ठाउँ भेला हुन नसके पनि परमेश्वरले चाहिँ हामी प्रत्येकलाई हामी आफ्नो आफ्नो रहेको ठाउँमा देख्नुहुन्छ, उहाँ हेर्नुहुन्छ अनि उहाँ हामी माथि नजर लाउनुहुन्छ। परमेश्वरको वचन पालन गर्ने व्यक्ति चाहिँ को छ, कहाँ छ, अनि त्योसँग चाहिँ परमेश्वर महिमित हुनुहुन्छ। आज्ञा पालन गर्नेको जीवनबाट परमेश्वरले महिमा लिनुहुन्छ। मैले तपाईँलाई तीनवटा कुरा भने परमेश्वरको वचन आज्ञा पालन गर्नको लागि। पहिलो कुरा, हामी परमेश्वरको वचन सुन्ने र ग्रहण गर्ने हुनुपर्छ। दोस्रो कुरा, हामी परमेश्वरको वचनमा समर्पित हुनुपर्छ। अनि तेस्रो कुरा चाहिँ हामी परमेश्वरको वचनद्वारा परिचालित हुनुपर्छ। We have to be moved by the word of God. हामी परमेश्वरको वचनले भनेअनुसार, परमेश्वरको वचनले आज्ञा गरे अनुसार जीवन जिउने मात्रै परमेश्वरको मनपर्ने व्यक्ति बन्न सक्छ। हामी तल गयो भने हामी हेर्नेछौँ, परमेश्वर हुनुहुन्छ भन्ने कुरा, परमेश्वरको अस्तित्वलाई स्वीकार गर्ने, परमेश्वरलाई विश्वास गर्ने कुरा त शैतान र भूतहरूले पनि गर्छ। तर आज्ञा पालन गर्ने चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउने व्यक्ति, प्रसन्न तुल्याउने व्यक्ति। अनि आज परमेश्वरले चाहनुभएको यो सबै परिस्थितिमा चाहिँ परमेश्वरको आवाज सुन्ने, परमेश्वरको इच्छा बुझ्ने र परमेश्वरको वचन अनुसार आज्ञा पालनको जीवन जिउने, परमेश्वरको वचन पालन गर्ने व्यक्ति चाहिँ परमेश्वर खोज्दै हुनुहुन्छ। परमेश्वरले खोज्दै गर्दा धेरै लामो खोजी प्रभुले गर्नु नपरिकन तपाईँ र मेरो बिचबाट तपाईँ र मलाई परमेश्वरले पाउन सक्नुभएको छ। आमेन।
आमेन।
आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज पनि हामीलाई वचनबाट सिकाउनु भएको लागि, आज पनि हामीलाई वचनबाट देखाउनु भएको लागि, आज पनि परमेश्वर हामीलाई वचनमा जिउनको लागि अनि वचन पालन गर्नको लागि कसरी जिउने अनि तपाईँ के चाहनुहुन्छ भन्ने कुरा आज हामीलाई सिकाउनु भएको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, आज मण्डली हामी छरपष्ट भएका छौँ। हामी प्रभु एक ठाउँमा भेला हुन पाएका छैनौँ, तर पनि प्रभु तपाईँले हामीलाई अनलाइनबाट भए पनि यसरी प्रभु सँगै सेवा गर्ने, आराधना गर्ने, वचन सुन्ने, प्रार्थना गर्ने हामीलाई समय दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामी यो प्रार्थना गर्छौँ परमेश्वर बाबा, यी सबै परिस्थितिमा तपाईँले हामीलाई कस्तो अवस्थामा खोज्नुहुन्छ, कस्तो अवस्थामा देख्न चाहनुहुन्छ, त्यही अनुसारको व्यक्ति हामी एक एकजनालाई बनाउनुहोस्। हामीलाई आज्ञाकारिताको जीवन, वचन पालन गर्ने जीवन जिउनलाई हामीमाथि अनुग्रह गर्नुहोस्। धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।